तब त्यही समुद्रको तटमा बसेर अब भगवानलाई स्मरण गर्न लाग्छन्। त्यत्तिकैमा माथि एउटा पर्वतबाट सम्पातीजीले हेर्नु हुँदै थियो। जो जटायुजीले सीता मातालाई बचाउने प्रयास गर्दा आफ्नो शरीर त्याग्नुभयो, उनै जटायुजीका दाजु थिए सम्पाती। अत्यन्त प्रौढ भएका थिए, वृद्ध भएका थिए, शरीरमा कुनै रौँ थिएन, पखेटा थिएन, गिद्धको स्वरूपमा हुनुहुन्थ्यो। आज वानरहरूलाई देखेर ब्रह्माजीलाई धन्यवाद दिन लाग्नुहुन्छ, भन्नुहुन्छ, ब्रह्माजी आज हजुरले यतिका समयसम्म मैले भोजन गरेको थिइनँ, आज मलाई भोजन प्रदान गर्नुभयो भनेर अब म यी सबै वानरहरूलाई खान्छु भन्न लाग्छन्। जब वानरहरूले सुन्छन् अब विलाप गर्न लाग्छन्, प्रभु यहाँबाट अगाडि गए पनि मृत्यु छ, फर्किएर गए पनि मृत्यु छ, यहीँ बसेर हजुरको स्मरण गर्ने भनेर सोचेका थियौँ, हजुरले त यस्तो रचना गरिदिनु भयो, अब यहाँ बस्न नै सकिएन, अब त हाम्रो मृत्यु निश्चय भयो, निश्चित भयो। तब त्यही मध्ये एक वानरले भन्छन्, आज धन्य छन् ती जटायु जसले रामजीको कार्य गर्दा आफ्नो शरीरलाई त्यागे। एक गिद्ध ती थिए जटायु जसले राम काजमा आफ्नो शरीरलाई त्यागेर एक गिद्ध यी छन् जसले हामी भगवान श्री रामको कार्य गर्न जाँदा पनि हामीलाई खान तत्पर बनेका छन्, मार्न तत्पर बनेका छन्। जब सम्पातीजीले जटायु नाम सुन्नुहुन्छ तब अत्यन्त आश्चर्यमा पर्नुहुन्छ, सोध्नुहुन्छ, जटायुलाई के भयो? जटायु त मेरा भाइ हुन्, मेरा भ्राता हुन्। तब सम्पूर्ण वृत्तान्त बताउँछन् वानरहरूले। तब सम्पातीजीले अब सबै वानरहरूको सहायताले समुद्रको तटमा गएर जटायुजीलाई अर्घ्य दिनुहुन्छ। र जब सम्पातीजीलाई थाहा हुन्छ यी सबै दूतहरू त रामजीका रहेछन्, रामजीको कार्य गर्न गएका रहेछन्, तब अब सम्पातीजीको शरीरमा नवीन पंखहरू उत्पन्न हुन लाग्छ। चन्द्रमा नाम गरेका ऋषिले आशीर्वाद दिएका थिए सम्पातीजीलाई, हे सम्पातीजी, जब रामजीको दूतको दर्शन हजुरलाई प्राप्त हुन्छ, जब हजुरले रामजीको दूतसँग भेट्नुहुन्छ, तब हजुरको शरीरमा नयाँ पंखहरू उत्पन्न हुनेछन्। र जब सम्पातीजीलाई रामजीका दूत हुन् भनेर थाहा हुन्छ, शरीरमा नवीन पंख उत्पन्न हुन्छ, अत्यन्त प्रसन्न बन्नुहुन्छ। आज सम्पातीजी अत्यन्त प्रसन्न बन्नुहुन्छ, नवीन पंखलाई आज सहलाउन थाल्नुहुन्छ। तब जामवन्तजीले प्रश्न गर्छन्, प्रभु हामी सीता माताको खोजीमा आएका थियौँ, अब यहाँबाट अगाडि त विशाल समुद्र छ, यदि हजुरलाई सीता माताको केही खबर छ भने हामीलाई बताइदिनु भन्नुहुन्छ। तब सम्पातीजी भन्नुहुन्छ, मैले यहाँबाट सीतालाई देखिरहेको छु। सबै आश्चर्यमा पर्छन्, कहाँ हुनुहुन्छ त सीता भन्दा सम्पातीजी भन्नुहुन्छ, यो 100 योजनको समुद्र पारी लङ्कापुरीमा सीतालाई रावणले हरण गरेर लगेर राखेको छ। तब सबैले युक्ति सोध्छन् कि कसरी हामी सीता माता भएको स्थानमा पुग्न सक्छौँ। तब सम्पातीजी भन्नुहुन्छ, जो व्यक्तिले 100 योजनको समुद्रलाई तरेर जान सक्छ त्यो व्यक्ति सीता माता भएको स्थानमा पुग्न सक्छ। अब सबै सोचमा पर्छन्, कसले सक्छ त 100 योजनको समुद्रलाई तर्न? सबै सोचमा पर्छन्, आफ्नो आफ्नो बल सबैले बताउँछन्, तर 100 योजन तर्न सक्ने कोही पनि हुँदैन। तब अन्त्यमा जामवन्तजीले हनुमानजीलाई बोलाउनुहुन्छ र अनेक प्रकारले सम्झाउनुहुन्छ, भन्नुहुन्छ, राम काज लगी तब अवतार। हनुमानजी, हजुरको अवतार त राम काज गर्नको निम्ति भएको र हजुरमा त्यो सामर्थ्य छ, हजुर 100 योजनको समुद्रलाई तर्न सक्नुहुन्छ, आज किन हजुर यसरी चुप साधेर बस्नु भएको छ? जब हनुमानजीले जामवन्तजीको ती वचनहरूलाई सुन्नुहुन्छ, तब हनुमानजीलाई आफ्नो बलको त्यो प्रतापको विषयमा थाहा हुन्छ। अब त जामवन्तजीको वचनलाई सुनेर हनुमानजी अत्यन्त विशाल स्वरूप धारण गरेर समुद्रलाई तार्न लाग्नु भएको छ। जामवन्त के वचन सुहाई, सुनि हनुमन्त हृदयति भाई। जामवन्तका ती वचनहरू सुनेर अत्यन्त प्रसन्न बन्नुहुन्छ हनुमानजी र भन्नुहुन्छ, जामवन्तजी हजुरहरू सबै दुःख सहन गरेर यही समुद्रको तटमा बस्नु, म तुरुन्तै गएर सीता माताको खोजी गरेर आउनेछु, आएर हामी साथमा फिर्ता जानेछौँ। यसरी हनुमानजीले अब भगवानको स्मरण गर्नुहुन्छ। भगवान श्री रामको स्मरण गरेर जसरी भगवानको धनुषबाट अमोघ नाम गरेको बाण निक्लिन्छ, त्यसै प्रकार आज हनुमानजी पनि भगवानको त्यो बाणबाट निक्लिएको, भगवानको त्यो धनुषबाट निक्लिएको अमोघ बाणको भाँति आज उडेर जानुहुन्छ 100 योजनको समुद्रलाई तर्न। हनुमानजी त्यहाँबाट उडेर अब समुद्रलाई तर्न जानुहुन्छ। गए गए हनुमानजी समुद्र पारीको लङ्कापुरीमा।
समुद्र पारीको लङ्कापुरीमा गए गए हनुमानजी, समुद्र पारीको लङ्कापुरीमा उडी गए हनुमानजी, समुद्र पारीको लङ्कापुरीमा उडी गए हनुमानजी, समुद्र पारीको लङ्कापुरीमा।
जय हो,
जय श्री राम। अशोक वनमा फलफुल खाए, राक्षसहरूको नाश गराए। अशोक वनमा फलफुल खाए, राक्षसहरूको नाश गराए। पुगे है सीता शरणमा, पुगे है सीता शरणमा, समुद्र पारीको लङ्कापुरीमा गए गए हनुमानजी, समुद्र पारीको लङ्कापुरीमा।
जय हनुमान, जय हो।
जय श्री राम।
हरि बोल।
राजा रावणको बुद्धि हरायो, राजा रावणको बुद्धि आफ्नै बुद्धिले लङ्का जलायो,
हरायो, आफ्नै बुद्धिले लङ्का जलायो।
सीताको खातिरमा, सीताको खातिरमा, समुद्र पारीको लङ्कापुरीमा गए गए हनुमानजी, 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 समुद्र पारीको लङ्कापुरीमा, समुद्र पारीको लङ्कापुरीमा, समुद्र पारीको लङ्कापुरीमा।
को।
जय हो।
आज यसरी जसरी भगवानको धनुषबाट बाण निक्लिएर जान्छ, त्यही बाणको भाँति हनुमानजी समुद्रलाई लाग्नुहुन्छ। समुद्रमा सुरसा, सिंहिका आदि गरेका राक्षसीहरूलाई हनुमानजीले वध गर्नुहुन्छ। सुरसा नाम गरेको राक्षसीलाई देवताहरूले पठाएका थिए परीक्षा लिन। परीक्षा लिन्छे सुरसाले, भगवान श्री हनुमानलाई आशीर्वाद दिन्छे। सिंहिकालाई भगवानले वध गर्नुहुन्छ र लङ्का पुग्नुहुन्छ। त्यहाँ लङ्काको प्रवेशद्वारमा लङ्किनी नाम गरेकी राक्षसी थिए। तब हनुमानजीले मसकको समान रूप धारण गरेर लङ्कामा प्रवेश गर्न लाग्नु भएको थियो। लङ्किनीले देख्छ, नाम लङ्किनी एक निश्चरी, नाम लङ्किनी एक निश्चरी, सो कह चलसी मोहि निन्दारी, जाने ही नहीं मरमो सठ मोरा, मोर आहार जहाँ लगी चोरा, मुठिका एक महाकपिहानी, रुधिर बमत धरनी ढन मानी, पुनि संभारी उठी सो लंका, जोरी पानी कर विनय सशंका, जब रावण ही ब्रह्म बर दीना, चलत विरंचि कहा मोहि चीना, विकल होसिते कपि के मारे, तब जानि सिनि सिचर संघारे, तात मोर अति पुण्य बहोता, देख्यो नयन राम कर दूता, देख्यो नयन राम कर दूता। तात स्वर्ग अपवर्ग सुख धैर्य तुला एक अंग, तुलन ताही सकल मिली जो सुख लव सतसंग। हनुमानजी मसकको समान बिरालोको बच्चाको जत्रो आकार हुन्छ त्यही आकारको समान बनेर आज हनुमानजी लङ्काभित्र प्रवेश गर्नुहुन्छ। लङ्किनी नाम गरेकी एक निश्चरीलाई रावणले लङ्काको प्रवेशद्वारमा राखेको थियो। लङ्किनीले देख्छे भन्छे, हे सठ, आज यसरी चोरको भाँति कहाँ प्रवेश गरिरहेको छस्? मेरो आहार चोरहरू हुन्, आज मैले तँलाई मार्नेछु भनेर लङ्किनीले हनुमानजीलाई भन्छे। तब हनुमानजीले एक मुष्टिका प्रहार गर्नुहुन्छ। लङ्किनी आज खुनको उल्टी गर्दै भूमिमा पर्छ। तब लङ्किनीले हात जोडेर भन्न लाग्छ, प्रभु म धन्य भएँ। किन? जब ब्रह्माजीले रावणलाई वरदान दिनुभएको थियो, तब वरदान दिएर फर्किँदा मसँग आएर भन्नुभएको थियो, हे लङ्किनी, जुन दिन कुनै वानरको मुष्टिकाले त विकल हुन्छेस्, व्याकुल हुन्छेस्, त्यही दिन तैँले बुझ्नु अब राक्षस कुलको अन्त समीपमा छ, राक्षस कुलको अन्त हुनेवाला छ। लङ्किनी भन्छे, प्रभु आज मैले रामजीको दूतलाई आफ्नो नेत्रबाट देख्न पाएँ, म धन्य भएँ। भन्छे, तात स्वर्ग अपवर्ग सुख धैर्य तुला एक अङ्ग, तुलन ताही सकल मिली जो सुख लव सतसंग। स्वर्गको फल, सम्पूर्ण वेदहरूलाई पढेको सबै फलहरूलाई एकपट्टि राखेर केवल एक क्षण मात्रको पनि सत्सङ्गलाई यदि हामीले अर्कोपट्टि राख्यौँ भने त्यो सत्सङ्गको पल्ला सदैव भारी हुन्छ। आज म धन्य बनेको छु। जुन एक क्षणको सत्सङ्ग हजुरसँग प्राप्त भएको छ, यो सत्सङ्गले मलाई धन्य बनाएको छ। अब लङ्किनीले भन्छ, हजुर जानु, लङ्काभित्र प्रवेश गर्नु, अनेक प्रकारले सीता माताको खोजी गर्नु, तत्पश्चात रामजीलाई लिएर आउनु र यो राक्षस कुलको समाप्त गरिदिनु। लङ्किनी भन्छ, प्रवेश नगर कीजे सब काजा, हृदय राखी कौशलपुर राजा, गरल सुधारी पुकरई मिताई, गोपद सिन्धु अनल सितलाई, गरुड़ सुमेरु रेणु समताही, राम कृपा बिनु चितवा जाही, अति लघु रूप धर्यो हनुमान, बैठा नगर सुमिरि भगवान, मंदिर मंदिर प्रति कर सोधा, देखे जहाँ तहाँ गणित जोधा, गयौ दसानन मसकको समान रूप धारण गरेर प्रवेश गर्नुहुन्छ लंकाभित्र। गएर लंकाभरि खोज्नुहुन्छ, मन्दिर मन्दिर प्रतिकर सोधा, प्रत्येक घरमा गएर हेर्नुहुन्छ, कहीँ पनि सीता मातालाई देख्नु हुँदैन। तब रावणको महलमा जानुहुन्छ हनुमानजी। तब त्यहाँ के देख्नुहुन्छ? रावण मदिरा पान गरेर आज सुतिरहेको छ। महलमा सीता मातालाई खोज्नुहुन्छ, महलमा पनि देख्नु हुँदैन। तब त्यहाँबाट बाहिर निक्लिनुहुन्छ। निक्लिँदा त एउटा अत्यन्त सुन्दर घर देख्नुहुन्छ। कस्तो सुन्दर त्यो घर! किन सुन्दर थियो? त्यो घरको बाहिर तुलसीको वृक्ष थियो। घरको भित्तामा रामायुध भगवान श्री रामको त्यो धनुष बाणको छाप थियो। आज त्यो घरलाई देखेर हनुमानजी अत्यन्त प्रसन्न बन्नुहुन्छ। हनुमानजी सोच्न लाग्नुहुन्छ, लंका निशिचर निकर निवासा, यहाँ कहाँ सज्जन करवासा। लंका त निशिचर राक्षसहरूको निवास गर्ने स्थान हो, यहाँ पनि सज्जन व्यक्ति। अत्यन्त आश्चर्यमा पर्नुहुन्छ हनुमानजी। तब हनुमानजी सोच्नुहुन्छ, साधुसँग पहिचान गर्दा कुनै प्रकारको हानि हुँदैन। हनुमानजी यति सोच्नुहुँदै थियो, त्यत्तिकैमा घरभित्र विभीषणजी जाग्नुहुन्छ। विभीषणजी उठ्न साथ राम राम भन्नुहुन्छ। हनुमानजीले जब सुन्नुहुन्छ, बाहिरबाट हनुमानजीले पनि राम राम भन्नुहुन्छ। तुरन्त दौडिएर आउनुहुन्छ विभीषणजी। सोध्नुहुन्छ, महाराज तपाईँ को हो, यहाँ कसरी आइपुग्नुभयो, तपाईँ कुशल त हुनुहुन्छ? तब हनुमानजीले सम्पूर्ण वृत्तान्त बताउनुहुन्छ, भन्नुहुन्छ, विभीषणजी म रामजीको दूत हुँ, सीता माताको खोजी गर्न आएको हुँ। तब विभीषणजीले मा सीताको पत्ता बताउनुहुन्छ र युक्ति बताउनुहुन्छ, भन्नुहुन्छ, हनुमान हजुरले यही मसक समान रूप धारण गरेर जानु, गएर सीता माताको सुधि लिएर आउनु। तब अब हनुमानजी सीता माता भएको स्थानमा जानुहुन्छ। मा सीतालाई रावणले अशोक वाटिकामा राखेको थियो। हनुमानजी अशोक वाटिका पुग्नुहुन्छ। पुगेर एउटा वृक्षमाथि बसेर सोच्नुहुँदै थियो, मैले कुन प्रकार अब मा सीतासँग संवाद गर्ने। त्यत्तिकैमा रावण त्यहाँ आउँछ। रावण आएर माता सीतालाई अनेक प्रकारले त्रास दिन लाग्छ। मा सीताले मान्नु हुँदैन। रावण भन्छ, एक बार बिलोक मम ओरा, केवल एक पटक मलाई हेरी मात्र देऊ तिमीले। आजसम्म सीता माताले रावणलाई हेर्नु पनि भएको छैन। रावण भन्छ, म अरू केही चाहदिन, केवल एक पटक मलाई आँखा उठाएर हेर तिमीले। किन? यदि माता सीताले एक पटक मात्र पनि रावणलाई हेर्नुभयो भने रावण त्यही जलेर भस्म हुन्छ। आज रावण ब्रह्माको त्यो वरदानलाई मिथ्या बनाउन चाहन्छ, तर सीता माताले हेर्नु हुँदैन। एउटा तिनकालाई सामुने धरेर भन्नुहुन्छ, रावण मेरा प्रभु श्री राम सूर्यका समान छन् र त जुगनुको समान छस्, जुनकिरीको समान छस्। जसरी सूर्यको सामु जुनकिरीको कुनै पनि अस्तित्व छैन, त्यसै प्रकार तेरो पनि कुनै अस्तित्व छैन मेरो प्रभुको सामुने। यसरी अनेक प्रकारले माता सीताले जब भन्नुहुन्छ, रावण क्रोधित बन्छ। तब माता सीताको रक्षा गर्न राखेका जति राक्षसीहरू थिए सबैलाई अनेक प्रकारले त्रास दिने आज्ञा दिन्छ र त्यहाँबाट क्रोधित बनेर जान्छ। हनुमानजीले यो सबै दृश्यलाई हेरिरहनु भएको थियो। त्यत्तिकैमा माता सीतालाई त्यहाँ रक्षा गर्नको निम्ति त्रिजटा नाम गरेकी राक्षसी बसेकी थिए। त्रिजटा कस्ती थिए? भगवान श्री रामको परम भक्त, रामजीको चरणमा अत्यन्त अनुराग भएकी त्यस्ती त्रिजटा बसेकी थिए। त्रिजटाले भन्छ, मैले स्वप्न देखेको छु, एउटा वानर लङ्कामा आएर लङ्कालाई जलाएर दशरथको सबै शिरहरूलाई मुण्डित बनाएर, सबै भुजाहरूलाई खण्डित बनाएर गधामा चढाएर दक्षिण दिशाको तर्फ लग्यो। सम्पूर्ण लङ्कामा रामजीको जय जयकार भइरहेको थियो र म सत्य बताइरहेको छु, यो सपना 4 दिनमा सत्य हुनेछ। हो ही सत्य गए दिनचारी।
तब सबै राक्षसीहरू भयभीत हुन्छन्, सीता माताको शरणमा पर्छन्। अनेक प्रकारले माँ सीतालाई सम्झाएर अब सबै आफ्नो आफ्नो भवन जान्छन्। माता सीता चन्द्रमासँग अग्नि माग्न लाग्नुहुन्छ, अनेक प्रकारले याचना गर्नुहुन्छ। तब हनुमानजी सोच्नुहुन्छ, अहिले बडो सुन्दर अवसर मिलेको छ, त्यो वृक्षको माथिबाट भगवानको त्यो मुद्रिकालाई हनुमानजीले खसाइदिनुहुन्छ। माता सीताले जब मुद्रिका खसेको देख्नुहुन्छ, माँ सीतालाई लाग्छ चन्द्रमाले अग्नि प्रदान गरे, दौडिएर जानुहुन्छ। जाँदा के देख्नुहुन्छ, यो त रामजीको मुद्रिका हो। बडो आश्चर्यमा पर्नुहुन्छ, रामजीलाई कसैले जित्न सक्दैन, रामजीको जस्तो मुद्रिकाहरू कसैले बनाउन पनि सक्दैन, यो मुद्रिका कहाँबाट आयो त? तब माता सीताको यस्तो संशय देखेर हनुमानजी त्यो वृक्षमाथिबाट सम्पूर्ण वृत्तान्त बताउन लाग्नुहुन्छ, सम्पूर्ण रामकथा बताउनुहुन्छ। तब जब सीता माताले हनुमानजीका ती सबै वाक्यहरूलाई सुनिन्, भगवान श्री रामको त्यो दिव्य कथालाई सुन्नुभयो, अत्यन्त प्रसन्न बन्नुहुन्छ, मनमा शान्ति प्राप्त हुन्छ। जब कथा समाप्त हुन्छ, आश्चर्यमा पर्नुहुन्छ, सोध्नुहुन्छ, आज कसले यस्तो दिव्य कथा सुनायो, मेरो सामुने आओ। हनुमानजी आउनुहुन्छ। अनेक प्रकारले माता सीताले हनुमानजीलाई प्रेम दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। तब हनुमानजीले भगवान श्री रामको त्यो वियोगलाई बताउनुहुन्छ, भन्नुहुन्छ, आमा म करुणा निदान भगवानको शपथ खाएर भन्छु, म रामजीको दूत हुँ, हनुमान हुँ, हजुरको खोजीमा आएको छु। तब माता सीतालाई रामजीको त्यो वियोग सुनाउनुहुन्छ। माता सीता अत्यन्त भावुक बन्नुहुन्छ, सबै प्रकारले हनुमानजीलाई आशीर्वाद प्रदान गर्नुहुन्छ, भगवानको चरणको भक्ति प्रदान गर्नुहुन्छ। अब हनुमानजी भन्नुहुन्छ, आमा मलाई अत्यन्त भोक लागेको छ, यस्तो सुन्दर वाटिका रहेछ, यहाँ बडो सुन्दर फलहरू लागेका रहेछन्, हजुरले यदि आदेश दिनुभयो भने म यी फलहरू खानेछु। तब माता सीताले आज्ञा प्रदान गर्नुहुन्छ, भन्नुहुन्छ, पुत्र आफ्नो हृदयमा स्थित भगवानलाई भोग लगाएर तिमीले फलहरू ग्रहण गर। हनुमानजी जानुहुन्छ, फलहरू खानुहुन्छ, खाएर ती वृक्षहरू तोड्न लाग्नुहुन्छ। तब त्यो वाटिकालाई सुरक्षा गर्नको निम्ति बसेका सैनिकहरू आउँछन्, युद्ध हुन्छ। रावणकोमा त्यो खबर पुग्छ। रावणले भट्ट सुभट आदि गरेका अनेका अनेक सैनिकहरू पठाउँछन्। हनुमानजीले सबैलाई मार्नुहुन्छ। तब अन्तिममा इन्द्रजितले हनुमानजीलाई ब्रह्मास्त्रको प्रहार गर्छ। हनुमानजीलाई आशीर्वाद प्राप्त भएको थियो, कुनै पनि देवताको कुनै पनि प्रकारको अस्त्र शस्त्रले हनुमानजीलाई प्रभाव पार्न सक्दैन। तर आज त्यो ब्रह्मास्त्रको महिमा घट्छ भनेर जानी बुझी हनुमानजी मूर्छित बन्ने अभिनय गर्नुहुन्छ। हनुमानजीलाई बाँधेर लङ्काको महलमा लिएर जान्छन्। तब त्यहाँ अनेक प्रकारले हनुमानजीले लङ्कालाई सम्झाउनुहुन्छ, हनुमानजीले रावणलाई सम्झाउनुहुन्छ, भन्नुहुन्छ, अरे रावण, त ऋषि पुलस्त्यको नाति हो, ब्राह्मण हो, आज किन यस्तो राक्षस जस्तो मति लिइरहेको छस्? किन भगवान रामसँग यसरी तैँले युद्ध गर्ने इच्छा गरेको छस्? अहिले पनि समय छ, माता सीतालाई फर्काइदे। मेरा भगवान यति दयालु हुनुहुन्छ, यदि तैँले माता सीता फर्काइदिस् भने तसँग युद्ध गर्नु हुँदैन। अनेक प्रकारले सम्झाउनुहुन्छ, ब्राह्मण त होस् ऋषि पुलस्त्यको त नाति, यसरी अनेक प्रकारले सम्झाउनुहुन्छ। रावण मान्दैन, रावणलाई क्रोध आउँछ, तब हनुमानजीलाई मार्न दौडिन्छ। विभीषणजीले अनेक प्रकारले सम्झाउनुहुन्छ, दूतको हत्या गर्नु हुँदैन। तब हनुमानजीको पुच्छरमा आगो लगाइदिन्छ। हनुमानजी सम्पूर्ण लङ्कामा आज कुदेर सम्पूर्ण लङ्कालाई जलाइदिनुहुन्छ। जब रावणले यो सबै दृश्यलाई देख्छ, रावण अत्यन्त भयभीत हुन्छ। यता हनुमानजीले लङ्कालाई जलाउनुहुन्छ, जलाएर समुद्रमा गएर आफ्नो त्यो अग्निलाई शान्त गर्नुहुन्छ। पुनः माता सीता भएको स्थानमा जानुहुन्छ, मा सीताले चूडामणि प्रदान गर्नुहुन्छ। हनुमानजी फर्किएर अब रामजी भएको स्थानमा पुग्नुहुन्छ। तब सब प्रकारले माता सीताको शोकलाई, त्यो विरहलाई बताउनुहुन्छ। आज त्यो सबैलाई सुनेर रामजी अत्यन्त दुखी बन्नुहुन्छ। तब रामजीले तुरुन्तै आज्ञा दिनुहुन्छ, हामी तुरुन्तै गएर लङ्काबाट सीतालाई लिएर आउँ। अब सबै वानरहरू समुद्रको तटमा पुग्छन्। त्यहाँ पुगेर अब सबै विचार गर्न लाग्छन् समुद्र कसरी तर्ने। उता विभीषणजीले रावणलाई सम्झाउने प्रयास गर्नुहुन्छ, भ्राता हजुरले रामजीसँग पंगा नलिनु, रामजी भगवान हो, सम्पूर्ण कुलको नाश हुन्छ, अहिले पनि समय छ, यो अपराध नगर्नु। तब रावणले मान्दैन, विभीषणजीलाई चरण प्रहार गरेर लङ्काबाट बाहिर निकाल्छ। अब विभीषणजी अत्यन्त प्रसन्न बनेर समुद्र पारी भगवानको शरणमा जानुहुन्छ। जुन दिन रावणले विभीषणजीलाई निकाल्यो त्यही दिन रावणका सबै पुण्यहरू क्षीण भए। अब त रावणको मृत्यु हुने निश्चय भयो, निश्चित भयो। विभीषणजी यता पुग्नुहुन्छ समुद्र पारी, सबै अब समुद्र कसरी तर्ने चिन्तन गर्न लाग्छन्। तब विभीषणजीले सुझाव दिनुहुन्छ, राघवजी हजुर प्रार्थना गर्नु, समुद्र देव हजुरका कुलका देव हुन्, हजुरले प्रार्थना गर्नु, समुद्रले अवश्य मार्ग प्रदान गर्नेछन्। भगवान बस्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, समुद्र मान्दैनन्। तब अत्यन्त क्रोधित बनेर आज रामजीले बाण निकाल्नुहुन्छ, भन्नुहुन्छ म यो समुद्रलाई सुकाइदिनेछु। तब समुद्रदेव प्रकट हुन्छन्, भन्छन् प्रभु म त अज्ञानी छु, मबाट गल्ती भयो, मैले हजुरलाई मार्ग प्रदान गर्न सकिनँ, म हजुरलाई उपाय बताउँछु। हजुरको सेनामा नल र नील नाम गरेका दुई वानरहरू छन्। यी दुई वानरहरूलाई ऋषिबाट श्राप मिलेको छ, कुनै पनि प्रकारको वस्तु यिनीहरूले जलमा जब छोड्छन् त्यो वस्तु तैरिन्छ, त्यो डुब्न सक्दैन। यिनीहरूको त्यो श्रापलाई हजुरले वरदानको रूपमा प्रयोग गर्नु, नल नीलको हातबाट हजुरले पत्थर म माथि फ्याँक्नु, मैले पनि सहायता गर्नेछु, छालहरूलाई रोकिदिनेछु, त्यो पत्थरलाई बाँध्न म सहयोग गर्नेछु भनेर आज समुद्रले युक्ति बताउँछन्। यता सबै वानरहरू अब नल नीलको हातबाट सबैले समुद्रमा पत्थरहरू स्थापित गर्छन्, सुन्दर मार्गको निर्माण हुन्छ। तब भगवान श्री रामले रामेश्वरम भगवान शिवको त्यहाँ स्थापना गर्नुहुन्छ, अनेक प्रकारले पूजन आदि गर्नुहुन्छ। तत्पश्चात अब भगवान श्री राम सम्पूर्ण सेनालाई साथमा लिएर लङ्कातिर जानुहुन्छ। रामचन्द्र भगवानको भगवान लङ्कामा पुग्नुहुन्छ, त्यहाँ गएर अब सुबेल पर्वतमा भगवान निवास गर्नुहुन्छ। रावणलाई थाहा हुन्छ राम अब लङ्कामा पुगिसके। तब अङ्गदजीलाई शान्ति दूत बनाएर भगवानले पठाउनुहुन्छ। अङ्गदजी गएर पुनः रावणलाई सम्झाउँछन्, हेर रावण अहिलेसम्म पनि केही बिग्रिएको छैन, युद्ध नगर, सीता मातालाई फर्काऊ, फर्काइदेऊ, रामजी आइसक्नु भएको छ, रामजीलाई प्रदान गर तिमी, अहिलेसम्म पनि केही बिग्रिएको छैन। अनेक प्रकारले सम्झाउनुहुन्छ, रावण मान्दैन। तब अन्तिममा अब युद्ध गर्नै पर्ने अवस्था आउँछ। तब भगवान श्री रामले आफ्नो सेनालाई चार भागमा विभाजित गर्नुहुन्छ र अब युद्ध प्रारम्भ हुन्छ। प्रथम दिन रावणको आधी सेना समाप्त हुन्छ। दोस्रो दिन लक्ष्मणजीलाई शक्ति बाण लाग्छ। शक्ति बाण लागेर लक्ष्मणजी मूर्छित बन्नुहुन्छ। रामजी बडो विलाप गर्न लाग्नुहुन्छ। तब वैद्यले आएर भन्छन्, सञ्जीवनी बुटी यदि हामीलाई प्राप्त भयो भने तब मात्र लक्ष्मणजीको प्राण फिर्ता आउनेछ। तब हनुमानजी जानुहुन्छ, सञ्जीवनी बुटी लिएर आउनुहुन्छ। वैद्यले लक्ष्मणजीलाई सञ्जीवनी बुटी प्रदान गर्छन्, लक्ष्मणजी पुनः जीवित बन्नुहुन्छ। अब तेस्रो दिन कुम्भकर्ण जाग्छ। तब भगवानले कुम्भकर्णलाई सद्गति प्रदान गर्नुहुन्छ। रावणका पुत्रहरूको पनि लक्ष्मणजीले वध गर्नुहुन्छ। अब भगवानले रावणलाई 30वटा बाण प्रहार गर्नुहुन्थ्यो। 10वटा बाणले 10वटा शिरलाई खण्डित बनाउँथे, विष बाणले विषय भुजालाई खण्डित बनाउँथ्यो, तर पनि रावणको मृत्यु हुँदैन थियो। शिर हात सबै खण्डित भएर पुनः नयाँ शिर हातहरू उत्पन्न हुन्थ्यो, रावणको मृत्यु हुँदैन थियो। पटक पटक त्यस्तो भयो। तब रामजी बडो सोचमा पर्नुहुन्छ, रावणको मृत्यु किन भइरहेको छैन? तब विभीषणजी आएर भन्नुहुन्छ, प्रभु रावणको नाभिमा अमृत कलश छ, जबसम्म हजुरले त्यो अमृत कलशको छेदन गर्नुहुँदैन तबसम्म रावणको मृत्यु हुन सक्दैन। तब अर्को दिन अब भगवानले आजसम्म 30वटा बाण चलाइरहनु भएको थियो, अर्को दिन 31वटा बाण चलाउनुहुन्छ। 10वटा बाण गरेर दसैँवटा शिरलाई खण्डित बनाउँछन्, 20 बाण गएर विषय भुजालाई खण्डित बनाउँछन्, अन्तिमको एक बाण गएर रावणको नाभिमा लाग्छ, त्यो अमृत कलशको छेदन हुन्छ, रावणको मृत्यु हुन्छ। मन्दोदरी आदि बडो विलाप गर्न लाग्छन्, भगवानले अनेक प्रकारले सम्झाउनुहुन्छ। रावणको मृत्यु भयो, अब भगवानले लङ्कामा विजय पाउनुभयो रामचन्द्र भगवानको। तब यसरी रावणको मृत्यु भयो। मृत्यु भइसकेपछि अब रामजीले विभीषणजीलाई राजा बनाउनुहुन्छ। जय श्री राम।
जय श्री राम।
ब्रह्म